यात्री टिभी, कनेक्टिङ अल। तपाई आफू नै त्यो परिवर्तन बन्नुहोस् जुन तपाई संसारमा देख्न चाहनुहुन्छ। महात्मा गान्धीको यो प्रेरक भनाइसँगै आज पनि यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। ज्योतिष शास्त्र अनुसार तपाईको आजको दिन कसरी बित्नेछ, आजको राशिफलको साथमा आज पनि म उपस्थित भइसकेको छु। राशिफल सुरु गर्नुभन्दा पहिले आजको पञ्चाङ्ग राशिफल सुरु गर्नुभन्दा पहिले लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2074 साल असोज 20 गते शुक्रबार, तदनुसार अक्टोबर 6 2017 कार्तिक कृष्ण प्रतिपदा। हाम्रो यो दैनिक प्रस्तुति तपाईलाई कस्तो लागिरहेको छ, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र सब्सक्राइब नगर्नुभएका साथीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि अनुरोध गर्दै अब हामी लाग्दैछौँ आजको राशिफलतर्फ। राशिफलको सुरु गरौँ मेष राशिबाट। सहयोगीहरूले काममा सहयोगको तत्परता देखाउनेछन्, स्वास्थ्यमा सुधार आउनेछ। सानोतिनो काम र घरेलु समस्याको उल्झनमा फस्नु पर्ला, त्यसैले काम गर्दा अलिकति सचेतता अपनाउन जरुरत छ। पहेँलो रङ र 4 अङ्क आजको लागि शुभ छ। वृष राशि, दाम्पत्य जीवनमा खुसियाली छाउनेछ, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। विगतका समस्याहरू बल्झिन सक्छन्, त्यसैले सजगता अपनाउनुहोला। तपाईले कसैलाई दिनुभएको पैसा नउठ्न सक्छ, त्यसैले कारोबार गर्दा आजको दिनमा सचेतता अपनाउन जरुरत छ। दक्षिण दिशा र 4 अङ्क आजको लागि शुभ छ। मिथुन राशि, व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ। आफ्नो योजना गोप्य राखेरै अघि बढ्नु फाइदाजनक हुनेछ। शत्रुहरूले काममा अवरोध पुर्याउन सक्छन्। सोचेका र प्लान गरेका केही कामहरू नबन्दा साँझ पख मन खिन्न हुनेछ। पूर्व दिशा र 2 अङ्क आजको लागि शुभ छ। कर्कट राशि, प्रयास गरेका काम ढिलै भए पनि सफल हुनाले राम्रै उपलब्धि हासिल हुनेछ। रमाइलो यात्राको योग रहेको छ। महत्वाकांक्षी योजनाहरू गोप्य राखेर नै अगाडि बढ्नु जरुरी छ। परिवारजनमा स्वास्थ्यमा समस्या आउनाले दिनभरि नै व्यस्त भइएला। शैक्षिक क्षेत्रमा उन्नति हुनेछ। व्यापार व्यवसायबाट पनि राम्रो सफलता हात लाग्नेछ। आज नसोचेको ठाउँबाट धन आर्जन हुनाले मन प्रसन्न रहला। आजका लागि 1 अङ्क शुभ छ। सिंह राशि, नयाँ कामको सुरुवात हुनेछ। व्यापार व्यवसायमा मनज्ञ धन लाभ हुनेछ। साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्। नयाँ कामको सुरुवात हुनेछ। आँटेका र सोचेका कामहरू बन्नाले मन प्रफुल्ल रहला। दिनभरि व्यस्त भइनेछ। व्यस्तताले गर्दा साँझपख स्वास्थ्यमा नकारात्मक प्रतिफल देखिन सक्छ, त्यसैले सचेत रहनुहोला। आज फलाम र पानीबाट बच्न जरुरी छ। कन्या राशि, घरयासी काममा रुचि बढ्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। कुरा काट्नेहरूले पनि प्रशंसा गर्न थाल्नेछन्। आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ, त्यसैले सकभर आफ्नो कमजोरी अरूलाई नदेखाउनुहोला। नयाँ कामको थालनीको पनि योग छ। ठुला बडाले प्रशंसा गर्नेछन्। अपराह्न पश्चात मन प्रफुल्ल रहला। तुला राशि, प्रयास गरे व्यापार व्यवसायबाट पनि विशेष लाभ मिल्नेछ। रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। यात्रामा समस्या आउने देखिन्छ, त्यसैले लामो दूरीको यात्रा गर्नुभन्दा पहिले सचेत रहनुहोला। आजको दिन लामो दूरीको यात्रामा नजाँदा नै बेस हुन्छ। दीर्घकालीन योजनाहरू बन्ने खालको समय छ। आज गरेको कामले भविष्यमा राम्रो प्रतिफल दिने सम्भावना छ। महत्त्वका काममा हात हाल्दा आजको दिन उत्तम छ। 5 अङ्क शुभ छ। वृश्चिक राशि, रोकिएको काम बन्नाले मनमा उत्साह जाग्नेछ। सङ्घर्ष गरेर अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू बिस्तारै किनारा लाग्दै जानेछन्। प्रतिस्पर्धामा विजयी भइनेछ। आँटेका र सोचेका कामहरू सफल बन्नेछन्। शैक्षिक क्षेत्रमा उन्नति हुनेछ। स्वास्थ्यमा साँझपख केही प्रतिकूलता देखिन सक्छ। खानपानमा सचेत रहनुहोला। पश्चिम दिशा र 3 अङ्क उत्तम रहेको छ। धनुराशि, गुरुजनको सहयोग र बुद्धिको उपभोगले लक्ष्य पहिल्याउन सकिनेछ। आफ्नो प्रतिभाहरूलाई देखाउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि हासिल हुनेछन्। तर आर्थिक क्रियाकलापमा भने आजको दिनमा अलिकति सचेत रहनुपर्ने देखिन्छ। आज गरेको लगानी तपाईको बालुवामा पानी हाले झैँ हुन सक्छ, त्यसैले नयाँ काममा लगानी गर्दा सोचेर र विचार पुर्याएर गर्नुहोला। आर्थिक लेनदेनकै कारण परिवारका सदस्यहरूसँग मनमुटाव हुन सक्छ। आर्थिक कारोबार नगर्दा नै उत्तम हुन्छ। पहेँलो रङ र 6 अङ्क शुभ छ।
मकर राशि, काममा परिवारको सहयोग जुटाउन सक्दा फाइदै फाइदा हुनेछ। जमिनबाट सामान्य लाभ मिल्ने देखिन्छ। पढाइ लेखाइमा सन्तोषजनक सफलता मिल्नेछ। नयाँ व्यक्तिसँगको भेटघाट र सम्पर्कले नयाँ कामको थालनी होला। अरूलाई आफ्नो प्रभावमा पार्न सकिनेछ, तर आफ्नो रिसलाई नियन्त्रण गर्न जरुरत छ। दक्षिण दिशा र 2 अङ्क शुभ छ। कुम्भ राशि, मेहनत गरी काममा सोचे जस्तै सफलता मिल्नेछ। रोकिएका काम सुरु हुनेछन्। परिवारका आकांक्षाहरू पूरा गर्न सकिनेछ। मन खुसी हुनेछ। आफन्तजनसँग रमाइलो भेटघाट होला। खानपानमा भने अलिकति सचेतता अपनाउन जरुरत छ। पेट सम्बन्धी समस्याले सताउन सक्छ, त्यसैले सचेत रहनुहोला। पश्चिम दिशाको यात्रा नगर्दा राम्रो हो। 5 अङ्क आजको लागि उत्तम छ। मीन राशि, परिवारको सहयोगमा नयाँ कार्यको थालनी हुनेछ। काममा सहयोगीहरूले पनि साथ दिनेछन्। विगतको श्रमबाट भने फाइदा हुनेछ। फसेका केही धन उठ्नेछ। साँझ पख भने घर परिवारमा मनमुटावको स्थिति सृजना हुन सक्छ। बोल्दा अलिकति विचार पुर्याएर बोल्नुहोला। उत्तर दिशा र 7 अङ्क शुभ छ। यो त थियो ज्योतिष शास्त्र अनुसार तपाईको दिन आज कसरी बित्नेछ भन्ने विशेष जानकारी। राशिफलमा जे जस्तो भने पनि सधैँ सकारात्मक सोच राख्नुहोस्, नतिजा सधैँ तपाईकै पक्षमा हुन्छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद। हामीलाई तपाईले कहाँबाट हेरिरहनु भएको छ र हाम्रो यो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्न नभुल्नुहोला। अनि हामीलाई सब्स्क्राइब गरेर हामीसँग नियमित रूपमा निकट रहन हुनका निमित्त पनि सबैलाई अनुरोध गर्दै आजको लागि म भोला दीप यात्री छुट्टिएँ। हवस् त, नमस्ते।